साथीहरू नमस्ते, म लोक तथा दोहोरी गायक धनराज सुनारा। हिजोको मेरो गीत सङ्गीत नेपाली मौलिक गीत सङ्गीत सम्बन्धीको केही टिका टिप्पणी त यहाँले हेर्नुभयो। आज थोरै राजनीतिक विषयमा केही बोल्न गइराखेको छु। एउटा नेपाली हुनुको नाताले र थोरै केही सचेत नागरिक हुनुको नाताले केही कुरा बोल्न गइराखेको छु। ठ्याक्कै कुरा कहाँनिर भन्दा अहिले पछिल्लो समयमा चाहिँ रासपाका सभापति रवि लामिछानेको जुन विषयमा चाहिँ हस्ताक्षर सङ्कलनको विषयमा चाहिँ जुन खालको एउटा खालको चर्चा परिचर्चा र सङ्कलन कार्य भइराखेको छ, यो विषयमा चाहिँ कति ठिक कति बेठिक, यो एउटा अदालतको एउटा कुराहरू एउटा विचाराधीन मुद्दाहरू हुँदै गर्दा एउटा रहिरहेको अवस्थामा कति ठिक कति बेठिक भन्ने विषयमा थोरै चाहिँ यहाँहरूलाई केही कुराहरू मेरो व्यक्तिगत तर्फबाट लागेको कुराहरू भन्न चाहन्छु। जस्तो हजारौँ चाहिँ सहकारी पीडितहरू एकातिरबाट चाहिँ न्याय नपाएको अवस्थामा बोल्दै गर्दा आज चाहिँ उहाँलाई चाहिँ कहीँ कतैबाट चाहिँ एउटा चाहिँ कहीँ न कहीँ केही न केही प्रमाणहरू पाएर चाहिँ अदालतमा चाहिँ पेस गराएर अथवा चाहिँ एउटा खालको चाहिँ भनौँ न एउटा अनुसन्धानको अवस्थामा हुँदै गर्दा हामीले चाहिँ हस्ताक्षर गर्नु कतिसम्म जायज हो त? यहाँहरूले के कति बुझ्नु भएको छ त? तर मेरो बुझाइमा के छ भने हो, एउटा कुरा केही चाहिँ केही पुराना दलहरूले केही चाहिँ प्रतिशोधपूर्ण व्यवहार गरेको अथवा राज्यले चाहिँ त्यो खालको व्यवहार गरेको केही न केही कता कता गन्ध त आउँछ। तर पनि एउटा चाहिँ अदालतको एउटा विचाराधीन मुद्दामा हामी चाहिँ एउटा चाहिँ नागरिक कतिसम्म चाहिँ सिरियस हुने त? एउटा मान्नुहोस् न, जस्तो जतिसुकै लोकप्रिय भए पनि जे भए पनि हामी एउटा नेपाली नागरिकको नाताले हामी गल्ती गरिसकेपछि हामी चाहिँ आफूलाई चाहिँ छानबिन हुन पाउने कि नपाउने भन्ने विषय पनि रहन्छ। त्यो हिसाबले गर्दाखेरि हामी धेरै जस्तो नेपालीहरू भावनामा बग्ने कुराहरू हुन्छ। त्यो देखिराखेका पनि अवस्था छ, चाहे राजनीतिकमा होस्, चाहे कलाकारितामा, चाहे पत्रकारितामा, जेसुकै समाजसेवा जसमा पनि हामी अलि बढी भावनामा बगेको अवस्था छ। तर सत्य कुरालाई, यथार्थ कुरालाई टेकेर हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि होला केही कुराहरू चाहिँ मैले अघि भनिसकेँ, सरकार पक्षको केही कतै चाहिँ प्रतिशोधपूर्ण व्यवहार होला अथवा देखिएला, त्यो आफ्नो ठाउँमा छ। र रहेको कुरा कहाँनिर भन्दाखेरि चाहिँ नि एउटा अदालतको विचाराधीन मुद्दामा हामी नबुझेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ हस्ताक्षर गरेर हस्ताक्षर सङ्कलन गरेर हुने केही पनि छैन, मलाई त्यस्तो लाग्छ। किनभने हो, भोलि उहाँ साँच्चीकै निर्दोष हुनुहुन्छ भने न्याय पाउनु चाहिँ अघिल्लोचोटि पनि उहाँ चाहिँ अब भनौँ न अब एउटा चाहिँ उहाँ केही कुराहरूबाट चाहिँ उहाँले न्याय पाउनु भएको थियो अदालतबाट, पछि फेरि प्रमाणित भएपछि उहाँ चाहिँ जेल चलान हुनुभयो, कुरा त्यही त हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि नेपालको राजनीति जे जस्तो भए पनि, जसो जे भए पनि साँच्चीकै रवि लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँ चाहिँ बाहिर आउनुपर्छ होइन, यो हामी सबैको कामना हो। र अर्को कुरा उता वास्तविक सहकारी पीडितहरूको कुरा पनि हामी तपाईँ हामीले सुनिदिनु पर्ने अवस्था छ। एकचोटि हामी सबैजनाले एउटा भावना बोकेर अनेक कुरा गर्नुभन्दा पनि यता चाहिँ निर्दोष छन् भने रवि लामिछाने पनि बाहिर निस्कनुपर्छ र वास्तविक सहकारी पीडित पनि न्याय पाउनुपर्छ। र तपाईँ हामी जनताले पनि सबै कुरालाई चाहिँ एकदमै मनदेखि तनदेखि बुझेर मात्र हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। हामी धेरै नेपालीहरू भावनामा बोकेर कति चाहिँ गलत कुराहरूलाई पनि हामी एप्रिसिएट गरिराखेका कुराहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामी वास्तविक न्यायका लागि बोल्नुपर्छ, वास्तविक जो पीडित छ उसको लागि चाहिँ बोल्नुपर्छ भन्दै यहाँहरूका आफ्ना आफ्ना भ्यूहरू जानेछन्। धन्यवाद।